नमस्कार सबैजनालाई स्वागत छ यो एउटा छोटो भिडियोमा। यो चाहिँ भिडियो बनाउनै पर्ने भएर बनाएको मैले, एउटा कुराको जानकारी दिउँ भनेर। धेरैजनालाई फेक आइडी बनाएर झुक्काउने कामहरू हुन्छ क्या। मैले अघि यसो हेरेँ, अस्मिता डल्लाकोटीको नाममा टिकटकमा करिब 50-60 वटा फेक आइडी, अनि सबै अस्मिताको हाम्रै भिडियोहरू हाल्ने, अनि फेसबुकमा पनि त्यस्तै फेक आइडीहरू एकदम धेरै। अघि एउटा आइडी चाहिँ यहाँ भाइले मोबाइल चलाउँदाखेरि देखेँ, त्यो आइडीमा चाहिँ 1,90,000 फलोवर रहेछ, अनि फलोइङ चाहिँ 6 जना मात्रै। त्यो आइडी बिल्कुलै फेक आइडी हो। धेरैजनालाई त झुक्काउनु भएको रहेछ नि त, जस्तो 1,90,000 मान्छेलाई झुक्काउनु भएछ। त्यहाँ उहाँको आफ्नो भिडियो केही पनि छैन, सबै अस्मिताको हाम्रो भिडियोहरू मात्रै छ। त्यो भन्नु भनेको हामीलाई माया गर्ने, अस्मितालाई माया गर्ने धेरै दर्शक श्रोता झुक्किएर जोडिनु भएको हो। अनि 1,90,000लाई झुक्काउँदै हुनुहुन्छ उहाँले। त्यस्तै अरू आइडीहरू पनि त्यस्तै छ। त्यो 1,90,000 वाला आइडी जुन छ, यो मैले तपाईँलाई देखाइ पनि रहेको छु, यो आइडीबाट चाहिँ मलाई ब्लक गरेको रहेछ कि मैले खोज्दाखेरि चाहिँ भेटिनँ, त्यो भाइकोबाट भेटेर मैले स्क्रिनसट गरेर यहाँ हालेको छु। तपाईँहरू पनि यस्तो फेक आइडीहरूबाट नझुक्किनु होला। यो फेक आइडी चलाएर फाइदा के हुन्छ खै त्यो चाहिँ मलाई थाहा छैन। मैले पहिला पनि भनेको थिएँ, तपाईँ अर्काको नामको आइडी, अर्काको भिडियोहरू हालेर तपाईँ फलोवर बढाउनुहुन्छ भने पनि त्यसले फाइदा केही पनि छैन। न तपाईँले त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ, न तपाईँले त्यहाँबाट आफ्नो इमेज बनाउन सक्नुहुन्छ। आफ्नै आइडी बनाएर आफ्नै फलोवर 2 जना, 5 जना, 10 जना, 100 जना, 1000 जना जति बनाए पनि आफ्नो नामसँग बनाउनु भनेको तपाईँसँग जोडिएको हो। तपाईँले कसैको फेक आइडी बनाएर, कुनै आर्टिस्टको, कुनै अन्य थर्ड पर्सनको फेक आइडी बनाएर तपाईँले त्यो आइडी चलाउँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई फाइदा केही पनि दिँदैन। त्यसैले गर्दा धेरैजना दर्शक शुभचिन्तकहरू झुक्किनु भएको छ, फेक आइडीसँग नजोडिनु होला। अस्मिता डल्लाकोटीको जम्मा एउटा आइडी छ, 8 लाख प्लस फलोवर भएको। उनले फलोइङ पनि लगभग 2200 जनालाई फलो ब्याक पनि दिएकी छन्। त्यो आइडी मात्रै हो अस्मिताको। अर्को एउटा दुईजना, हामी दुईजनाले चलाउने शक्ति कुमार अफिसियल, बाहिर हेर्दाखेरि चाहिँ अस्मिता शक्तिवाला छ, त्यो बोलेर हाल्ने कन्टेन्ट जुन बोलेर हालिन्छ भिडियोहरू त्यो मात्रै हो। अनि मैले चलाउने मेरो एउटा आइडी मात्रै हो, जुन 1 लाख कति फलोवर हुनुहुन्छ, लगभग 1,70-80 हजार, त्यो आइडी मात्रै हो। अरू कुनै पनि आइडी छैन, नझुक्किनु होला। र तपाईँ पनि यदि झुक्किरहनु भएको छ भने त्यो आइडीलाई सर रिपोर्ट हानिदिनु होला, त्यस्ता फेक आइडीहरूलाई सर रिपोर्ट हानिदिनु होला। किन भन्दा फेक आइडीले मान्छे झुक्क्याउने काम मात्रै हुन्छ। त्यस कारणले गर्दा जो जसले चलाउनु भएको छ तपाईँ पनि नचलाइदिनु होला, र जो जो झुक्किनु भएको छ सबैजनाले सर रिपोर्ट हानिदिनु होला यो आइडीहरूमा। यो आइडी चाहिँ मलाई पर्सनल्ली बनाउन मन लाग्यो, किन भन्दा लगभग 2 लाखजना जोडिनु भएको छ, 2 लाखजनालाई झुक्काउनु भएको छ। त्यसैले गर्दा फेक आइडीहरू नचलाउँ, धेरै कानुनी झमेलाहरू पर्न सक्छन्, ती कानुनी झमेलाहरूमा नपरौँ, आफ्नै आइडी चलाउँ, आफ्नै नामको भिडियोहरू बनाउँ, आफ्नै नामबाट 2 4 जना, 10 जना, 50 जना, 100 जना जति जोडिए पनि आफ्नै नाममा जोडिएपछि तपाईँको लागि जोडिएको हुन्छ त्यो फलोवरहरू। त्यसैले गर्दा अरूको नामको फेक आइडीहरू नचलाइदिनु होला। जसले चलाउनु भएको छ तपाईँहरूलाई पनि एकदम विनम्र अनुरोध। मैले एक एकजनालाई पनि धेरैजनालाई म्यासेज गरेको हुन्छु, तर एक एकजनालाई गर्दाखेरि धेरै नै गाह्रो भयो। कतिले चाहिँ मलाई ब्लक हान्नुभएको रहेछ, त्यो भएर गर्न पनि सकिनँ। त्यो भएर यही एउटा भिडियो बनाएको छु। जो जसले चलाउनु भएको छ तपाईँले नचलाइदिनु होला। जो जो झुक्किनु भएको छ तपाईँहरू ती फेक आइडीहरू देख्नुभयो भने सर रिपोर्ट हानिदिनु होला। अस्मिताले चलाउने पनि एउटा मात्रै आइडी छ, मैले चलाउने पनि एउटा मात्रै आइडी छ, र अर्को एउटा आइडी चाहिँ हामी दुईजनाले चलाउने बोलेर हाल्ने भिडियोहरू, ओरिजिनल कन्टेन्टहरू हाल्नको लागि भर्खरै बनाएको करिब 60,000 फलो भएको अर्को एउटा आइडी छ। त्यो बाहेक अरू टिकटकमा कुनै आइडी छैन। फेसबुकमा पनि अस्मिताले चलाउने एउटा मात्रै आइडी छ, अस्मिता डल्लाकोटी, जुन 1,20,000 फलोवर हुनुहुन्छ त्यो आइडीमा। मैले चलाउने एउटा मात्रै आइडी छ, शक्ति कुमार गोदार, त्यसमा पनि करिब 1 लाखजना फलो गरेर जोडिनु भएको छ। त्यो बाहेक अरू आइडीहरू छैन, त्यसैले नझुक्किनु होला भन्न चाहेँ है त।